के तपाईँ मोबाइल चलाएर पैसा कमाउन चाहिरहनु भएको छ? हो, अहिले पनि तपाईँले मोबाइल चलाइरहनु भएको छ। मोबाइल चलाएर नै तपाईँले यो भिडियो हेर्न सम्भव भएको छ। आजको दिन यस्तो आइरहेको छ कि तपाईँ हामीले मोबाइल बिना बस्न सक्ने अवस्था पनि भइरहेको छैन। जान त तपाईँ हामी बिहान उठ्दा बित्तिकै यसो उसो के गर्छौँ, मोबाइल चलाइहाल्छौँ। फेरि हामी मोबाइल चलाउँछौँ, साँझ सुत्ने बेलामा पनि हामीलाई मोबाइल चाहिन्छ। एकछिन तपाईँ हामीले मोबाइल चार्जमा राख्यौँ भने अब के गर्ने कस्तो गर्ने भइरहेको हुन्छ। यसको अर्थ मोबाइलले हामीलाई यसरी युज गरिरहेको छ कि हामीले कहिले पनि मोबाइललाई युज गर्न सकिरहेका छौँ। आज तपाईँलाई हामीले यस्तो कुरा बताउँदैछौँ जुन तपाईँले अहिले जुन मोबाइल तपाईँले चलाइरहनु भएको छ, यही सेम मोबाइललाई नै चलाएर तपाईँले पैसा कमाउने तपाईँलाई चारवटा तरिका हामीले बताउन गइरहेका छौँ। जानेर रहे तपाईँले अहिले तपाईँले जे गरिरहनु भएको छ, न तपाईँलाई नयाँ खालको स्किल चाहिनेछ, न तपाईँलाई नयाँ खालको डिभाइस अथवा मोबाइल चाहिनेछ, न तपाईँले कतै पैसा तिर्नुपर्नेछ, न तपाईँले लगानी गर्नुपर्नेछ। एकदमै जिरो लगानीमा र तपाईँले एकदमै कम रिस्कमा भन्दा जिरो रिस्कमै तपाईँले काम गर्न सक्नुहुन्छ। आज तपाईँलाई हामीले मोबाइल चलाएर नै पैसा कमाउने चारवटा तरिका बताउन गएका छौँ। तपाईँले अहिले मोबाइल चलाइरहनु भएको छ, तर तपाईँले मोबाइल चलाएका कारणले अरू कसैले पैसा कमाइरहेको छ भने तपाईँले किन नकमाउने त? यदि तपाईँले मोबाइल चलाएर अरूले पैसा कमाउन सक्छन् भने, तपाईँले चलाइदिएकै कारणले अरूले पैसा कमाउन सक्छन् भने अरूले पनि मोबाइल चलाएको बेला तपाईँले पैसा कमाउनु पर्छ। हो, आजको दिनमा धेरैजसो तपाईँ हामी जागिरमा भर गरिरहेका छौँ। हो, महिनाको 1 गते, महिनाको 5 गते, महिनाको 10 गते, 15 गते तलब आउँछ अर्थात् स्यालेरी आउँछ र मनमा ढुक्क हुन्छ, आइसक्यो स्यालेरी। अनि त्यसपछि यताउता हिसाब गर्यो, अनि त्यसपछि फेरि खर्चको हिसाब हुन्छ, फेरि भ्याइयो, अर्को महिना कुर्यो, यसरी नै जीवन गइरहेको छ। तर आज तपाईँलाई हामीले यस्तो कुरा बताउन गइरहेका छौँ जहाँनिर तपाईँ सुतिरहेको बेलामा पनि पैसा कमाइरहनेछ। तपाईँको डिभाइसले, तपाईँको मोबाइलले पैसा कमाइरहनेछ। तपाईँले एकपटक केही चिज राखिदिइसकेपछि तपाईँ सुतेको बेला, तपाईँले काम गरिरहेको बेला, तपाईँले चाहेको बेला अथवा तपाईँ नचाहेको बेला पनि पैसा कमाउने आधार तपाईँलाई हामीले लिएर आइसकेका छौँ। आज त्यही कुरा तपाईँलाई हामीले बताउन गएका छौँ। अब तपाईँ यो भिडियोको अन्तिमसम्म सुन्नुहोला, भिडियोलाई अन्तिमसम्म सुनेर र तपाईँले हेरेर साथ दिनुहोला। तपाईँलाई हामीले एकदमै सटिक तरिकाले, छिटो मिठो र भरपर्दो तरिकाले तपाईँलाई हामीले बताउन गएका छौँ। र अब लागौँ आजको टपिकतर्फ। के हो त त्यस्तो तरिका तपाईँ हामीले प्यासिभ इन्कम गर्न सक्छौँ? हो, धेरै तपाईँ हामीले यहाँनिर रहेर फेसबुकसँग सम्बन्धित, युट्युबसँग सम्बन्धित र त्यसै गरी टिकटक र इन्स्टाग्राम जस्ता विभिन्न सामाजिक सञ्जाल सोसल मिडियासँग सम्बन्धित विभिन्न अपडेटहरू तपाईँलाई बताइरहेका छौँ। आज हो तिनै सोसल मिडियालाई युज गरेर तपाईँले पनि फेरि पैसा कमाउन सक्ने एउटा माध्यम तपाईँलाई हामीले जानकारी दिन गइरहेका छौँ। हो, अब लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला तपाईँले फेसबुक, अहिले तपाईँले जुन युज गरिरहनु भएको छ नि, फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक, यहाँनिर गएर तपाईँले पैसा कमाउन सक्नुहुन्छ। अब तपाईँ आजैबाट धेरै कुराहरू गर्न छोडेर साथीभाइका कुरा गर्न छोडिदिनुहोस्, साथीभाइसँग बसेर यता न उताको कुरा गर्न छोडिदिनुहोस्। अब तपाईँ फेसबुकमा तपाईँले पनि पैसा कमाउन सक्नुहुन्छ। हालसालै नेपाललाई इलिजिबल कन्ट्री अर्थात् नेपालबाट पनि हामीले पैसा कमाएर हाम्रै ब्याङ्कमा पैसा लिन सक्ने भइसकेको छ। हामीले कन्टेन्ट मोनिटाइजेसन पाइसकेका छौँ भने तपाईँले पनि पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ त? अरू केही पनि धेरै गर्नुपर्ने छैन। त्यसको लागि तपाईँले गर्नुपर्छ यो चारवटा चिज। तपाईँले रिल्स अथवा भिडियो भने भिडियोलाई रिल्स भनिन्छ अहिले फेसबुकमा। तपाईँ कतै जानुहुन्छ, तपाईँ भिडियो गराउनुहोस्। तपाईँ कसैसँग गफ गर्नुहुन्छ, तपाईँ भिडियो गराउनुहोस्। तपाईँ केही कुरा नयाँ कुराहरू भेटाउनुहुन्छ, भिडियो गराउनुहोस् र तपाईँ टपक्क त्यसलाई अपलोड गरिदिनुहोस्। धेरै कुरा तपाईँले स्किल जान्नुपर्ने, एडिटिङ गर्ने, जाहीँ जक्कल गर्नुपर्ने केही पनि छैन। एकदम नेचुरली तपाईँले राख्नुहुन्छ। अर्को, तपाईँ कुनै नयाँ ठाउँमा जानुहुन्छ, नयाँ चिज तपाईँले भेट्नुभयो, फोटो खिच्नुहोस् र फोटो खिचेर चट्ट तपाईँको आफ्नो फोटो राख्नुहोस्। त्यसपछि तपाईँले स्ट्याटस अथवा टेक्स्टहरू कहिलेकाहीँ तपाईँको मनमा पनि धेरै कुराहरू फुर्छन्, कतैबाट तपाईँले हेर्दै जाँदा तपाईँले नयाँ कुराहरू भेटाउनुहुन्छ भने त्यसलाई स्ट्याटसको अथवा टेक्स्टको माध्यममा राख्नुहोस् र तपाईँले राखेका चिजलाई स्टोरीमा पनि राख्नुहोस्। के गाह्रो छ त यो काम? तपाईँले अहिले पनि गरिरहनु भएको छ र अर्काले यही काम गरिरहेका छन्, तपाईँले यो चिजलाई हेरिदिइरहनु भएको छ। अरू कसैले रिल्स राखेका छन्, तपाईँले त्यसलाई हेर्नु भएको छ। अरू कसैले पैसा कमाइरहेको छ, अरू कसैले फोटो राखेका छन्, तपाईँले त्यसलाई लाइक गर्नुभएको छ, फोटो हेर्नुभएको छ, ओहो भनेर हाँस्नु भएको छ, खुसी हुनुभएको छ, अर्को कसैले पैसा कमाइरहेको छ। टेक्स्ट र स्ट्याटस तपाईँले पढ्नुहुन्छ एकछिन, त्यहाँ स्क्रिनमा एकछिन टाइम रोकिनुहुन्छ तपाईँ, अर्काले पैसा कमाइरहेको छ, स्टोरीमा आउँछ, तपाईँले हेर्नुहुन्छ, पैसा कमाउँछ अरू कसैले भने अब तपाईँले पनि किन पैसा नकमाउने त? हो, त्यसरी तपाईँले अब फेसबुकबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। फेसबुकमा कन्टेन्ट मोनिटाइजेसन लिनको लागि अहिले धेरै गाह्रो छैन, जहाँनिर फलोवर्सको कुनै पनि धेरै मतलब छैन। हामीले रेगुलर रूपमा काम गऱ्यौँ भने हामीले पैसा कमाउन सक्छौँ। कन्टेन्ट मोनिटाइजेसन पाउनको लागि अहिले नेपालको कन्टेक्समा तपाईँले 5000देखि माथि 5000 प्लस फलोवर्स गर्नुभयो भने तपाईँ हामीलाई कन्टेन्ट मोनिटाइजेसन सहिलोसँग दिएको। त्यसको लागि के गर्नुपर्छ त भन्दा तपाईँले ओरिजिनल कन्टेन्टमा काम गर्नुपर्छ। तपाईँले कहिल्यै पनि अर्काको कन्टेन्ट राख्दै नराख्नुहोस्, थोरै राख्नुहोस्, तर तपाईँले ओरिजिनल राख्नुहोस्। कन्सिस्टेन्सी तपाईँले 15 दिनसम्म लगातार राख्ने, त्यसपछि हराउने नगर्नुहोस्। बरु हप्तामा एउटा राख्नुहोस्, हप्तामा दुईवटा राख्नुहोस्, तिनवटा राख्नुहोस्, सक्नुहुन्छ डेली राख्नुहोस्, तर कन्सिस्टेन्सी लगातार तपाईँ हुनु पर्यो। त्यसले गर्दा फेसबुकले पनि तपाईँलाई एउटा एज अ क्रिएटरको रूपमा हेरिरहेको हुन्छ र तपाईँका भिडियो अथवा तपाईँका पोस्टहरूलाई, तपाईँको कन्टेन्टलाई धेरै व्यक्ति सामु पुर्याउँछ। इन्गेजमेन्ट, तपाईँको फेसबुकको तपाईँले राखेको कुनै पनि कन्टेन्टमा लाइक, कमेन्ट जस्ता चिजहरू आउने खालको गराउनु पर्यो, सेयर हुने खालको तपाईँले कन्टेन्ट गराउनु पर्यो। त्यसैले तपाईँ जहिले पनि कन्टेन्टलाई अत्यन्तै फोकस गर्नुहोस्। जति बढी लाइक कमेन्ट आउँछ त्यति धेरै मान्छेसँग पुग्छ, जति धेरै मान्छेसँग पुग्छ त्यति छिटो पैसा बढी कमाइ हुन्छ। त्यसै गरी जिरो भायोलेसन, जिरो भायोलेसनको लागि तपाईँले अरू कसैको कन्टेन्टलाई युज गरेर कपिराइटवाला चिजहरू कहिले पनि नराख्नुहोस्। त्यसरी अहिले तपाईँले जे गरिरहनु भएको छ त्यही कामलाई धेरै नयाँ गर्नुपर्ने केही पनि छैन। तपाईँ त्यही कुरालाई तपाईँ अब सुरु गर्नुहोस्। यदि तपाईँलाई फेसबुकमा पैसा कमाउनको लागि के गर्नुपर्छ भन्ने थाहा छैन भने सबैभन्दा पहिला तपाईँले प्रोफेसनल मोड ओपन गर्नुहोस् र तपाईँले भिडियोहरू राख्न थाल्नुहोस्, रिल्सहरू, फोटोहरू राख्न थाल्नुहोस्। यो भनेको पहिलो हो। अर्को भनेको युट्युब हो। आज तपाईँले जुन युट्युबबाट भिडियो हेरिरहनु भएको छ, अहिले पनि युट्युब पनि यति धेरै राम्रो चलिरहेको छ। युट्युबमा त वर्षौँदेखि नेपालमा कन्टेन्ट मोनिटाइजेसन अर्थात् तपाईँ हामीले भिडियो राखेर पैसा कमाउन सक्छौँ र तपाईँ हाम्रो ब्याङ्कमा पैसा आउँछ प्रत्येक महिनाको एडीमा है, अब अङ्ग्रेजी महिना भनौँ, त्यसको लागि जनवरी फेब्रुअरी भने जस्तै महिनामा 21 तारिक जहिले पनि स्यालेरी आउँछ, अर्थात् तपाईँकोमा $100 पुगेपछि ब्याङ्कमा पैसा आउँछ। त्यसको लागि तपाईँ हामी कहीँ जानु पर्दैन, कसैलाई सोध्नु पनि पर्दैन। $100 कमाइ भइसकेपछि ट्याक्क आफै ब्याङ्कमा आउँछ, जुन कुरा तपाईँको मोनिटाइज भइसकेपछि आउँछ। भने युट्युबमा हामीले कमाउने आधार भनेको भिडियो हो र त्यसको लागि पनि तपाईँले के गर्नु, चुज निच है। तपाईँले युट्युबमा तपाईँले केसँग सम्बन्धित तपाईँको नलेज छ, जस्तो तपाईँलाई कसैसँग बोल्न अप्ठ्यारो लाग्दैन, कसैलाई केही कुरा सिकाउन तपाईँलाई अप्ठ्यारो लाग्दैन, कमेडी गर्न तपाईँ जान्नुहुन्छ र तपाईँलाई अरू कुनै नलेज छ भने हो आज तपाईँलाई त्यो सिपले साथ दिन्छ। त्यसरी तपाईँले जेमा तपाईँसँग अनुभव छ अलिकति र जे कुरा तपाईँले गर्न मन लाग्छ त्यो कुरा गर्नुहोस्। त्यसै गरी रिसर्च युजिङ एआई अहिले सजिलो भइसकेको छ। च्याट जिपिटी, जेमिनाईहरू विभिन्न खालका एआईमा गएर तपाईँले केही कुरा चाहनुभयो भने टक्क त्यहाँ गएर खोज्नुहुन्छ र धेरै इन्फर्मेसन त्यहाँबाट पाउनुहुन्छ। अपलोड एस्पेक्ट रेसियो भनेको चाहिँ रेसियो चाहिँ 9:16 मा तपाईँ तेर्सो गराएर भिडियो राख्नु होला। फेसबुकमा तपाईँले ठाडो राख्नुपर्छ अथवा 16:9 को राख्नुपर्छ भने यहाँ 9:16 र 16:9 को तेर्सो भिडियो राख्नु होला, किन फेसबुकमा ठाडो हेरिन्छ भने युट्युबहरूमा तेर्सो हेरिन्छ। त्यसैले तपाईँले यो मिलाउनु। अर्को एनालिटिक्स भनेको त्यहाँ तपाईँ भित्र गइसकेपछि एनालिटिक्स भन्ने हुन्छ। प्रत्येक भिडियोमा कतिजनाले भिडियो हेरे, कति टाइम हेरिसके, कतिजना सब्सक्राइबर यो भिडियोबाट बढी आए र तपाईँको कुन लोकेसनबाट मान्छेले हेरिरहेका छन्, कुन कुन उमेर समूहका व्यक्तिले हेरिरहेका छन्, कुन जेन्डर अथवा कुन तपाईँले कुन लिङ्गको मान्छेले हेरिरहेको छ, महिला पुरुष, र कुन देशबाट धेरै हेरिरहेको छ भन्ने कुरा पनि हेरेर त्यसलाई बेला बेला चेक गर्नुहोस्। भनेपछि तपाईँ यहाँ पनि धेरै नयाँ कुरा गर्नुपर्ने छैन। त्यही सेम कुरा तपाईँले सेम कन्टेन्टलाई युट्युबमा पनि राख्न सक्नुभयो, फेसबुकमा पनि राख्न सक्नुभयो, तर एस्पेक्ट रेसियो अर्थात् ठाडो र तेर्सो चाहिँ मिलाएर राख्नु होला। ल, त्यसै गरी अर्को कुरा भनेको टिकटक। अहिले टिकटकमा हामीले भिडियो राखिरहेका छौँ। म्याक्सिमम अहिले नेपाल अथवा एसियन कन्ट्री र धेरै कन्ट्रीमा म्याक्सिमम मान्छेले स्क्रिन टाइम अथवा धेरै टाइम युज गर्ने, कन्ज्युम गर्ने भनेकै टिकटक भइरहेको छ। फेसबुक एकछिन चलाउँछ अनि एकछिन पढ्न जाउ लाग्छ, फेरि युट्युबमा अलिअलि जान्छ, फेरि मान्छे टिकटकमा आउँछ। त्यसरी टिकटकमा पनि तपाईँले भिडियो राख्न सक्नुहुन्छ। त्यसको लागि पनि तपाईँले सेम भिडियो अफ युट्युब तपाईँले अर्को नयाँ राख्नु पर्ने छैन। युट्युबमा गएर तपाईँ फेसबुकमा जुन राख्नुभयो त्यही सेम खालको टिकटकमा राखिदिनुहोस्। एस्पेक्ट रेसियोसम्म ठाडो गराउनु होला, टिकटक ठाडो चलाइन्छ, त्यसैले सकेसम्म ठाडो गराउनुहोस्, त्यसलाई अत्यन्त राम्रो रिकमेन्डेड रेसियो मानिन्छ। अपलोड, अपलोड एन्ड अपलोड, सधैँभरि तपाईँ अपलोड गरिरहनुहोस् र एनालिटिक्स चाहिँ टिकटकमा पनि हेर्न मिल्ने भएका कारणले तपाईँले एनालिटिक्स पनि हेर्दै जानुहोस्। त्यसरी टिकटकबाट पनि तपाईँले सजिलोसँग पैसा कमाउन सक्नुहुन्छ। र अर्को भनेको इन्स्टाग्राम, अत्यन्त यो जेनजी पुस्ताहरूमा र अहिलेको यङ जेनेरेसनहरूले बढी मात्रामा युज गर्ने भनेको यस्तो मेसेन्जरहरू, वाट्सएप भन्दा पनि इन्स्टाग्रामहरू चलाइरहने हुन्छ। त्यसैले गर्दा तपाईँले त्यहाँ गएर रिल्स, फोटो, टेक्स्ट, स्टोरी फेसबुकको जस्तै राख्न सक्नुहुन्छ र फेसबुक र इन्स्टाग्राम एउटै कम्पनीको अथवा मेटा कम्पनीको हो। त्यसरी तपाईँले सेम खालको कन्टेन्टलाई तपाईँले अलिकति मोडिफाई गरेर एक्ज्याक्टली सेम नराख्नु होला, किन एकपटक भिडियो एडिट गरी स्टोर भइसकेपछि तपाईँले त्यसलाई डाउनलोड गरेर राख्ने प्रयास नगर्नु होला। डाउनलोड नगरिकनै मोबाइलबाटै अलिकति थोरै धेरै चाहिँ चेन्ज गरेर तपाईँले भिडियो राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले फेसबुक अथवा युट्युबकै सेम भिडियोलाई मिलाएर राख्न सक्नुहुन्छ। रेसियोमा तपाईँले तेर्सो अथवा ठाडो सकेसम्म ठाडो गराउनुहोस्, इन्स्टाग्राम ठाडो चलाइन्छ। त्यसरी इन्क्रिज तपाईँ फलोवर्सलाई अलिकति इन्स्टाग्राममा फलोवर्सलाई अलिकति ख्याल गर्नुहोस् र इन्गेजमेन्टमा अत्यन्तै ख्याल गर्नुहोस्। यसरी तपाईँले पैसा कमाउन सक्नुहुन्छ। आज तपाईँलाई हामीले यो भिडियोमा रहेर चारवटा कुरा बताइरहेका छौँ, फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक। र फेसबुक, युट्युबहरूले पनि पैसा दिइरहेका छन्। टिकटक र इन्स्टाग्रामबाट नेपालमा युट्युब र फेसबुक जस्तो इलिजिबल नभइसकेको हुँदा मोनिटाइजेसनको लागि युट्युब र फेसबुकबाट भने तपाईँले अहिले जे काम गरिरहनु भएको छ त्यही कुरा गरिरहँदा पनि नयाँ केही पनि चाहिँदैन, तपाईँलाई नयाँ मोबाइल पनि चाहिँदैन। तपाईँको मोबाइलले अहिले जुन मोबाइल युज गर्नुभएको छ, जस्तो फोटो खिच्छ, जस्तो भिडियो खोज्छ, त्यही क्वालिटी राख्दै जानुहोस्। पछि आफै मेन्टेन हुँदै, आफै अपग्रेड हुँदै, अर्को डिभाइस किन्दै काम गर्दै गइन्छ। त्यसैले आशा छ तपाईँले यो भिडियो बुझिरहनु भएको छ र तपाईँलाई यो भिडियो मन परेको छ भने लास्टमा एउटा लाइक र कमेन्ट पक्कै पनि तपाईँले दिनुभयो, जसले गर्दा तपाईँलाई हामीले यस्तो खालको भिडियोहरू ल्याउनको लागि हामी इन्करेज भइराखौँ र मन परेको छ भने सेयर गर्न पनि नबिर्सनुहोला।